ग्यास इन्धन अभाव र कालोबजारी नियन्त्रणका लागि महानगरले चालेको कदम। कार्की आयोगले ओलीलाई दोषी देखाए मुलुकमा द्वन्द्व हुन्छ, महेश बस्नेतको चेतावनी। ग्यास र सवारी इन्धनको कृत्रिम अभाव सिर्जना गर्नेलाई कारबाही गरिने। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा यस्तो बन्दैछ मन्त्रीमण्डल, को को बन्दैछन् त मन्त्री, यसको पुरा जानकारी। उदयपुर 2बाट निर्वाचित सांसद तामाङ कालो सूचीमा भन्छन्, म विरुद्ध भ्रम फैलाउने प्रयास गरियो। नेपाली काङ्ग्रेसको बस्दैछ बैठक, के के विषयमा गर्दैछ त निर्णय? प्रतिनिधि सभा निर्वाचनमा 4.7% मत बदर। हिमाली जिल्लामा ग्यास अभाव, उपभोक्ता लाइनमा। एमालेको नेतृत्व अब नयाँ पुस्तालाई दिनुपर्ने माग। सुवास नेङमाङ उपयुक्त पात्र, उपमहासचिव कमल जोशी। काठमाडौँमा राष्ट्रव्यापी बृहत्तर पाशुपत पदयात्रा आयोजना गरिने। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलि, समानुपातिक उम्मेद्वार छनौट गरिने। त्रिभुवन श्रम संस्कृति पार्टीका 4 समानुपातिका सांसद प्रतिनिधि सभा सदस्य निर्वाचनमा के के भयो त, यसको पुरा जानकारी। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले गर्दैछ यी निर्णय। के गगन थापाले देलान्त राजीनामा? इनिसा विक हत्या संलग्नमाथि कडा कारबाहीको माग गर्दै माइती घर मण्डलामा प्रदर्शन। श्रम संस्कृति पार्टीले छान्यो 4 सांसद, सभापति पद नछान्न गगन थापालाई काङ्ग्रेस केन्द्रीय 35 सदस्यको आग्रह। भदौ 23 र 24 गतेको घटना बुझाउन नसक्दा एमाले नेतृत्वबारे भ्रम फैलियो, उपमहासचिव भट्ट। पार्टी र नेतृत्वमाथि भएको आक्रमणको यथार्थ जनतामाझ लैजान नसक्दा विपरीत परिणाम आएको एमालेको निष्कर्ष। कतारबाट नेपाल फर्किन चाहने नेपालीहरूले आवेदन दिन दूतावासलाई अनुरोध। उत्तर कोरियाद्वारा जापानी समुद्रमा 10वटा ब्यालिस्टिक मिसाइल प्रहार। उत्तर कोरियाले प्रहार गर्यो जापानी समुद्रमा 10वटा ब्यालिस्टिक मिसाइल। हमासद्वारा इरानी छिमेकी देश लक्षित आक्रमण रोक्न आग्रह। रवि लामिछानेको स्वास्थ्य अवस्था अनुकूल नभएपछि आजको लागि बैठक राखिएको। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको बैठक स्थगित, भोलि बिहान 11 बजे बैठक बस्ने। कारागारबाट छुटेका दीपक मनाङ्गेलाई ठमेलमा भव्य स्वागत देखियो यस्तो। एमाले छान्यो समानुपातिक सांसद। इनिसा विक हत्यामा संलग्नमाथि कडाभन्दा कडा कारबाही गर्नुपर्ने माइतीघरमा भयो प्रदर्शन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका सचिव महेश बस्नेतले भदौ 23 र 24 गतेको घटना सम्बन्धी कार्की आयोगले अध्यक्ष केपी शर्मा ओलीलाई दोषी देखाउनु कुनै आधार नभएको बताएका छन्। सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै बस्नेतले आयोगको निष्कर्ष अस्वीकार गर्ने स्पष्ट संकेत दिएका छन्। उनले भने, हाम्रो अध्यक्षलाई दोषी देखाउने कुरा सम्भव छैन। यदि देखाइएको छ भने त्यो पूर्व आग्रहपूर्ण छ र रिपोर्ट एकदम गम्भीर रूपमा प्रस्तुत गरिएको हो। बस्नेतले थपे अध्यक्षलाई दोषी देखाएको अवस्थामा मुलुक द्वन्द्वमा जान सक्छ र कुन किसिमको द्वन्द्व हुनेछ जनताले प्रतिवाद गर्नेछन्। उनले सरकारले गलत गतिविधि गर्न खोजे एमाले चुप लागेर नबस्ने पनि बताएका छन्। उनले उखान सहित चेतावनी दिँदै भने, दुई तिहाईको नेतृत्व गर्न खोजेका साथीहरू पहिलो कदममै ढुङ्गा पर्छ, हलुवामा बालुवा र कबाबमा हड्डी पर्छ भन्ने उखान छ, त्यस दिशातर्फ नजानु राम्रो हुनेछ, उनले चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा बन्ने सरकारमा बालेन शाह प्रधानमन्त्री, उपप्रधानमन्त्री तथा गृहमन्त्री डोल प्रसाद अर्याल, अर्थमन्त्रीमा सोडी वाग्ले, स्वास्थ्य मन्त्रीमा डाक्टर तोसीमा कार्की, सामान्य प्रशासन मन्त्रीमा विपिन आचार्य, भौतिक योजना मन्त्रीमा सागर ढकाल, शिक्षा मन्त्रीमा मनिष झा, कानुन मन्त्रीमा सोभिता गौतम, यज्ञमणि नेउपाने मा एकजना र कृषि मन्त्रीमा हरि ढकाल, श्रम मन्त्रीमा कानुन मन्त्री यज्ञमणि नेउपाने, शहरी विकास मन्त्रीमा केपी खनाल, रक्षा मन्त्रीमा राजनाथ पाण्डे, भूमि सुधार मन्त्रीमा अमरेश कुमार सिंह, वन मन्त्रीमा सुलभ खरेल, पुकार वन तथा युवा खेलकुद मन्त्री सुदन गुरुङ खानेपानी मन्त्रालय, सञ्चार तथा सूचना मन्त्री राजीव खत्री, परराष्ट्र मन्त्रीमा डाक्टर ताराप्रसाद जोशी डडेलधुरालाई बनाउने गरी मोटामोटी सहमति भए पनि यसमा फेरबदल हुन सक्ने राजसपा स्रोतले जानकारी दिएको छ।
प्रत्यक्ष र समानुपातिक तर्फको मतगणना सकिएपछि 2/3 नजिक पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नयाँ सरकार निर्माणको चरणमा प्रवेश गरेको छ। निर्वाचन आयोग र संसद सचिवालयले केही प्रक्रिया पूरा गरेपछि चैत्रको पहिलो हप्ताभित्र नयाँ सरकार गठन हुने सम्भावना भएको छ। मत परिणामको अन्तिम नतिजा सहित प्रतिवेदनमा राष्ट्रपतिलाई बुझाएपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। यसमा निर्वाचनमा रासपाले झण्डै 2/3 मत प्राप्त गर्दै 182 सिट जितेको छ। रासपाले सरकार बनाउने र वरिष्ठ नेता बालेन शाहले त्यसको नेतृत्व गर्ने भएपछि सरकारको स्वरूप कस्तो हुने भन्ने बारे, सरकारको प्राथमिकता के हुने भन्ने बारे बहस सुरु भएको जनाइएको छ। रासपाका एक नेताका अनुसार अब बन्ने सरकारले निर्वाचन अघि गरेका बाचालाई पहिलो आधार बनाएर काम गर्ने दावी गरेका छन्। रासपाले आफूलाई दलगत ट्रेड युनियनको विपक्षमा उभ्याएको छ। दलीय सरकारले बनाएको संघीय निजामती सेवा ऐनको विधेयकमा कर्मचारीको एउटा आधिकारिक ट्रेड युनियन हुने र कर्मचारीले दलपक्ष संगठन खोल्न सक्ने व्यवस्था छ। तर रासपाको बाचापत्रले कर्मचारीका दलपक्षका संगठनलाई अस्वीकार गरिदिएको छ। रासपाको सरकार बने यस्तो दलगत ट्रेड युनियन खारेज हुन सक्नेछ। रासपाले सार्वजनिक गरेको चुनावी बाचापत्रमा प्रशासनलाई पूर्ण रूपमा पेसागत, तटस्थ र उत्तरदायी बनाउने भन्दै दलगत ट्रेड युनियन खारेज गर्ने जानकारी दिएको छ। त्यस्तै श्रम संस्कृति पार्टीले समानुपातिक सांसदको नाम टुङ्ग्याएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट श्रम संस्कृति पार्टीले समानुपातिकतर्फ 4 जना सांसद पाउने गरी मत पाएको छ। सो पार्टीले समानुपातिकतर्फ 3,85,902 मत पाएको छ। सो मतको आधारमा सो पार्टीले 4 जना समानुपातिक तर्फबाट सांसद पठाउने पाउने भएको छ। 4 जना सांसद पाउने भएपछि अर्क साम्पाङ नेतृत्वको पार्टी आन्तरिक विवादमा फसेको छ। विवादको बीचमा समानुपातिक सांसदको टुङ्गो लागेको श्रम संस्कृति पार्टीको केन्द्रीय कोषाध्यक्ष समिता राईले जानकारी दिएकी छन्। उनका अनुसार सो पार्टीले आदिवासी महिलाबाट हेटौडाकी मन्दिरा मोक्तान, खस आर्य महिलाबाट अम्बिका सङ्ग्रौला, दलित कोटाबाट सुर्खेतकी राधिका रम्तेल र आदिवासी जनजातिबाट पूर्व गोर्खा लाउरे पूर्ण लिम्बुलाई समानुपातिक सांसदका लागि सिफारिस गर्ने गरी टुङ्गो लागेको छ। यसअघि फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि समानुपातिक तर्फबाट कसलाई प्रतिनिधि सभामा पठाउने भन्ने विषयमा पार्टीभित्र तीव्र मतभेद देखिएको थियो। सोही विवादका कारणले खस आर्य अन्तर्गत पहिलो नम्बरमा रहेको जीवन विष्टले समानुपातिकको सूचीबाट नाम फिर्ता लिएको बताइएको छ। उनले भने यो समय लोभी, पापी र अवसरवादी सोचबाट ग्रसित भई एक थान पदका लागि झगडा गर्ने हिँड्ने समय होइन। सर्दी अध्यक्ष हर्क साम्पाङ र माटोमा विश्वास गर्दै मत हालेका हाम्रा सबै मतदाता, महान मतदाता र एक छापे अर्जुन दृष्टि लगाएर निरन्तर श्रममा खटिँदै आउनुभएका श्रमदाताको सम्मान गर्दै अरू पार्टीमा जस्तो सबै अवसरवादी मात्र होइन, श्रम संस्कृति पार्टीमा त्याग गर्न सक्ने संस्कारी व्यक्तिहरू पनि छन् भन्ने नजिर स्थापित होस् भन्ने खातिर मैले आफ्नो नाम समानुपातिक बन्द सूचीबाट फिर्ता लिएको घोषणा गर्दछु। समानुपातिक तर्फबाट सांसद छान्न समस्या भएपछि नवनिर्वाचित प्रतिनिधि सभा सदस्य तथा पार्टीका अध्यक्ष साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, भात खाऊ मेरो टाउको नखाऊ। उनले समानुपातिक विषयमा रोइलो गर्ने जति सबैलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्ने समेत बताएका थिए। पार्टीले समानुपातिक तर्फ 4 सिट पाउँदा समानुपातिकको अन्तिमतर्फ सिफारिसमा भएकाहरूले समेत आफूलाई संसदको रूपमा सिफारिस गरेर माग गर्दै सामाजिक सञ्जालमा लेखेका छन्। प्रतिनिधि सभा निर्वाचन श्रम संस्कृति पार्टीले प्रत्यक्षतर्फ 3 सिट जितेको छ। सो पार्टीले भोट खोटाङ, भोजपुर र सुनसरी 1मा प्रत्यक्ष विजय हासिल गरेको छ। समानुपातिकमा पनि पार्टीले थ्रेसोल्ड कटाएर राष्ट्रिय दलको हैसियत बनाएको छ। त्यस्तै नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको करिब 35 नेताको पार्टी सभापति गगन थापालाई भेटेर नेतृत्वबाट राजीनामा नदिन आग्रह गरेका छन्। सहमहामन्त्री प्रकाश रसाइली स्नेहीको नेतृत्वमा सभापति थापासँग भेट गर्न पुगेका नेताहरूले वर्तमान अवस्थामा नेतृत्वबाट पछि नहट्न अनुरोध गरेको बताइएको छ। उनीहरूले पार्टीको नेतृत्व निरन्तर आवश्यकता रहेको भन्दै सभापतिलाई पदमै रहन सुझाव दिएका छन्। सभापति थापासँग भेट गर्न जाने नेताहरूमा जानकारी गरी मधु आचार्य, अजय बाबु शिवाकोटी, प्रमोद गुरागाई, प्रदीप शर्मा, गंगा सुनुवार, विष्णु पाण्डे, सीता मेजार लगायतका केन्द्रीय समितिका अन्य सदस्यहरू पनि सहभागी रहेको जानकारी आएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा आफू तथा पार्टीको अपेक्षाकृत कमजोर नतिजा प्राप्त गरेको भन्दै सभापति थापा पदबाट अलग हुने सोचमा पुगेको चर्चा चलिरहेको बीच ती नेताहरूले उनलाई राजीनामा नदिन आग्रह गरेका छन्। यसअघि पनि पार्टीका उपसभापति विश्वप्रकाश शर्माले निवर्तमान परिस्थितिलाई सभापति पदबाट राजीनामा दिन उपयुक्त नहुने सुझाव दिएको उल्लेख गरिएको छ। त्यस्तै नेकपा एमालेको समानुपातिक सांसद टुङ्ग्याइएको छ। आज बसेको सचिवालय बैठकले समानुपातिक सांसदको नाम टुङ्गो लगाएको छ। क्लस्टर अनुसार समानुपातिक सांसदको चयन गरेको एक नेताले बताए, एमाले समानुपातिकबाट 16 सिट जितेको जनाइएको छ। 16 सिट मध्ये नेकपा एमाले आदिवासी जनजातिमा भूमिका सुब्बा, गंगादेवी श्रेष्ठ, रामबहादुर थापा मगर र कुलभक्त शाक्यलाई राखेको छ। खस आर्यमा पद्मा हरियाल, टुकाभद्र हमाल राखेको छ भने गुरुप्रसाद बराल, पुष्पराज कणेल पनि राखेको छ। पिछाडिको क्षेत्रमा यशोदा कुमारी बराल राखेको छ। थारूमा कृपाराम राणा, विष्णुमाया विक, निता घतानी राखेको छ दलितमा। त्यस्तै मधेसीमा रिगला यादव, यशोदा कुमारी र मुस्लिममा साजिदा सिद्दिकी राखेको छ भने मधेसीमा चन्द्रशेर मण्डल पनि राखेको जनाइएको छ।
त्यस्तै नेकपा एमाले भदौ 23 र 24 गतेमा घटेको घटनाबारे पार्टीको नेतृत्व विरुद्ध बनेको नकारात्मक भाष्यका कारणले जनमत पक्षमा आफ्नो आउन नसकेको निष्कर्ष निकालेको छ। पार्टीको उपमहासचिव लेखराज भट्टले सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै ती घटना सम्बन्धी वास्तविकता जनता समक्ष पर्याप्त रूपमा पुग्न नसक्दा पार्टी र नेतृत्वको गलत धारणा बनेको बताएका छन्। उनका अनुसार ती घटनाको पृष्ठभूमि, त्यसै क्रममा पार्टी र नेतृत्वको भूमिका तथा त्यसपछि भएका गतिविधिबारे स्पष्ट सन्देश जनतामाझ पुर्याउन नसक्दा प्रतिकूल जनमत बनेको बुझाइ पार्टीभित्र रहेको छ। त्यस्तै भट्टले यस विषयमा स्वीकार गर्दै आगामी दिनमा यस्ता घटनाबारे तथ्यपरक जानकारी जनता समक्ष पुर्याउने प्रभावकारी रूपमा प्रस्तुत गर्नुपर्ने आवश्यकता औल्याएका छन्। खाना पकाउने ग्यास र सवारी साधनका लागि इन्धन कृत्रिम अभाव सिर्जना गर्ने तथा कालोबजारी गर्ने माथि काठमाडौँ महानगरपालिकाले निगरानी बढाएको छ। ग्यास भएर पनि उपभोक्तालाई छैन भनेर अत्याधिक रकम असुल्ने विक्रेता महानगरपालिकाको निगरानीमा परेका छन्। यस्तै पम्पमा इन्धन भएर पनि उपभोक्तालाई उपलब्ध नगराउने पम्प सञ्चालकहरू पनि निगरानीमा परेका छन्। महानगरपालिका प्रशासन विभागका प्रमुख महेश काफले भने ग्यास छैन भन्ने गलत सूचना प्रवाह गरेर मूल्य र सर्वसाधारणको जनजीवनमा असहज परिस्थिति सिर्जना गर्ने माथि कारवाही गर्नेछौँ। नेपाल आयल निगमले ग्यासको मूल्य प्रति सिलिन्डर 1910 रुपियाँ तोकेको छ। त्यही मूल्यमा खरिद बिक्री गर्न व्यवसायी र उपभोक्तामा हाम्रो अनुरोध छ। ग्यास र इन्धन अभाव सिर्जना गर्ने क्रियाकलाप देखेमा तथ्यमा आधारित विवरण महानगरपालिका हटलाइन नम्बर 1180 र 98 5 13 56 509मा टिपाउन सक्ने व्यवस्था मिलाइएको छ। यसरी प्राप्त विवरणको आधारमा महानगरपालिकाले निगरानी गर्नेछ। ग्यास विक्रेता महासंघ नेपालका अध्यक्ष ज्ञानेश्वर अर्यालका अनुसार भारतबाट आउने ग्यास अहिलेसम्म नियमित छ, माग धेरै भएकाले अभाव देखिएको छ। यसमा उपभोक्ताले सञ्चितका लागि माग गर्नु भएन भन्ने समस्या देखिँदैन उनले बताएका छन्। सुर्खेत वीरेन्द्र नगरकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्या गरिएको घटनामा संलग्नमाथि कडाभन्दा कडा कारबाही गर्न माग गर्दै सर्लाहीमा प्रदर्शन गरिएको छ। शनिबार दिउँसो सर्लाहीको नवलपुरमा दलित अधिकार कर्मी तथा स्थानीय बासिन्दाले र्यालीसहित प्रदर्शन विरोध गरेका हुन्। प्रदर्शनमा सहभागीले इनिसा विकलाई न्याय दिन, दोषीलाई तत्काल कडा कारबाही गर्न तथा भविष्यमा यस्ता जघन्य घटना दोहोरिन नदिन प्रभावकारी व्यवस्था गर्न सरकारसँग माग गरेका थिए। प्रदर्शनमा सहभागीले इनिसालाई न्याय देऊ, बालिकामाथि हुने बलात्कार, हिंसा र हत्या बन्द गर्न लगायतका नारा लेखिएको प्लेकार्ड प्रदर्शन गरेका थिए। त्यहाँ मात्र होइन, काठमाडौँ लगायतका अन्य सहरहरूमा पनि उनको पक्षमा नाराबाजी र बलात्कारीको विरुद्धमा प्रदर्शन भइराखेको छ। त्यस्तै फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षमा र समानुपातिक तर्फको मत परिणाम सार्वजनिक भइसकेको छ। गत निर्वाचनमा समानुपातिकमा पहिलो दल बनेको नेकपा एमाले यो पटक तेस्रो भएको छ। 2079 को प्रतिनिधि सभा निर्वाचनमा 28,45,641 मत पाएको एमाले यो पटक भने 14,55,585 मतमा खुम्चिएको छ। निर्वाचन परिणामलाई लिएर एमाले माथि नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको बहस चलिरहँदा नेताहरू एक आपसमा सामाजिक सञ्जालमै पार्टीको आन्तरिक विवाद पोख्न थालेका छन्। निर्वाचनको समीक्षा र समानुपातिक सूची आयोगमा बुझाउने बारे आज नेकपा एमाले सचिवालय बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली निवास गुन्डुमा बसेको जनाइएको छ। आज बिहान मात्र एमाले उपमहासचिव योगेश भट्टराईको बारेमा सञ्चार माध्यममा आएको विषयलाई लिएर महासचिव शङ्कर पोखरेलले भट्टराईले जिम्मेवारी माग्दा विभिन्न स्थानमा वक्ताको रूपमा जान र आफ्नो निर्वाचन क्षेत्र दाङ आउन भनेको उल्लेख गरेका छन्। यद्यपि भट्टराईले भनेको कुरालाई मिडियाले अधुरो अंश मात्र सम्प्रेषित गरेको आशंका व्यक्त गरिरहेको बेला उनी महासचिव पोखरेलले गृह जिल्ला दाङमा भने समानुपातिक मततर्फ लज्जास्पद नतिजा आएको छ। 3 निर्वाचन क्षेत्र रहेको दाङमा नेकपा एमाले महासचिव पोखरेलले आफै लज्जास्पद हार बेहोरेका छन्। पोखरेल दाङ 2 मा राजसभाका विपिन आचार्यसँग करिब 28,000 मतान्तरले हारे भने दाङको अरू क्षेत्रमा एमाले तेस्रो स्थान रहेको छ। कुल 4,31,685 मत रहेको दाङमा एमाले समानुपातिकतर्फ जम्मा 33,335 मत पाएको छ। दाङमा महासचिव पोखरेल र उनकी श्रीमती सहित एमालेका आधा दर्जन केन्द्रीय सदस्यहरू रहेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा र नेतृत्व परिवर्तनको च्याप्टर क्लोज भइसकेको बताएका छन्। उपमहासचिव योगेश भट्टराईले नेतृत्व मार्ग प्रशस्त नगरी पार्टीमा अप्रिय निर्णय लिन सकिने भनेर दिएको अभिव्यक्ति सन्दर्भमा बस्नेतले पार्टीलाई नभए यस्तो बोल्नेहरूलाई नै अप्रिय अवस्था आउन सक्ने चेतावनी दिएका छन्। शनिबार सञ्चारकर्मीसँग कुराकानी गर्दै महेश बस्नेतले पार्टीले विगतमा पनि आन्तरिक र बाह्य दबावहरूको सफलतापूर्वक सामना गरेको सुनाए। जुन आम कार्यकर्ताले केपी ओलीलाई अध्यक्ष बनाउने प्रक्रियामा सहभागी हुन उहाँहरूलाई भोट हालेका थिए, त्यही भावना नबुझी अप्रिय परिस्थिति आउँछ भनी बोल्नु गलत हो। उनले थपे, उहाँले चाहेर मात्र पार्टीभित्र अप्रिय परिस्थिति आउँदैन। यस्तो घटनाले पार्टीलाई मात्र नभई प्रिय परिस्थिति ल्याउन खोज्नेहरूलाई नै अप्रिय अवस्थामा पुर्याउने निश्चित छ। बजारमा नेपाली काङ्ग्रेसको जस्तो विशेष महाधिवेशन बोलाएर अध्यक्ष ओलीलाई हटाउने चर्चा चलिरहेको भन्ने सञ्चारकर्मीको प्रश्नमा बस्नेतले एमालेको परिवेश नितान्त फरक रहेको व्याख्या गरेका छन्।